Good morning all of you. यति बेला म हिमालय क्षेत्र आबीमा छु। अब हामी लमजुङको दुवारमा रहेको चिया बगान हेर्न जाँदैछौँ। हेर्दै गर्नुहोला मेरो भिडियो। हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि, मसँगै घुम्नुहोला। फाइनल्ली हाम्रो यात्रा सुरु भयो यहाँबाट। अनि आउँदै हुनुहुन्छ मेरो साथीहरू। अर्को यो चाहिँ हामी हिँड्ने बाटो हो। यस्तो राम्रो सिँढी छ, देख्न सक्नुहुन्छ। मैले हिँडेपछि खोइ आइसक्यो। दुधपोखरी हिँड्ने मान्छेलाई भ्यू टावर जस्तै हो दुवारको, यस्तो राम्रो छ। त्यसै गरी तपाईँहरूले यहाँ चाहिँ स्वास्थ्य क्लिनिक देख्न सक्नुहुन्छ दुवारको। बाटो चाहिँ एकदमै राम्रो छ। यस्तो मजाले सिँढी लाउनु भएको छ, कस्तो रमाइलो छ यहाँ हिँड्न। मर्निङ वाक जान एकदमै रमाइलो छ।
त्यो त गाउँतिरै हो।
कस्तो लागिरहेको विमला सिस्टर?
एकदम रमाइलो।
रमाइलो। केही समय उकालो चढिसकेपछि
समयको उकालो चढिसकेपछि देखिएको भ्यू गुम्बा।
हामीले चाहिँ अब पसिना आइसकेको है हामीलाई। यो चाहिँ हाम्रो टोली। उकालो चढिसकेपछि हाम्रो चाहिँ यहाँ चौतारामा विश्राम हुँदैछ। मेरो भ्लगमा ल ल।
नमस्ते।
यति बेला भने हामी रोडमा पुगिसकेका छौँ। सनराइज हेर्दै सबैजना फोटो भिडियो खिच्दै गफ गर्दै मर्निङ वाक जाँदैछौँ। एकदमै रमाइलो भएको छ। विशेष अवसरले जुराएको यो टोली एकदम रमाइलो छ। गफ गर्ने, नाच्ने, हाँस्ने, खेल्ने गर्दै जाँदैछौँ।
आउनुलाई सही।
हाम्रो हिँड्ने क्रम जारी छ।
लागेकै छैन भने जस्तो नि।
थकै लागेर नि देखाउनु भएन होइन सर? यो चाहिँ सोलिङ गरेको रोड कस्तो राम्रो छ।
हामी चाहिँ लगभग लगभग डेस्टिनेसनतिर आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हरियाली भएको चिया गार्डन। त्योभन्दा अझै हामी माथि जाँदैछौँ। अनि यो चाहिँ हामी हिँड्ने बाटो, यो सोलिङ भत्किएको छ यहाँनिर टर्निङ भएर। यति पसिना चाहिँ निकाल्यौँ आज, यसरी नै अरू दिन निकाले भए चाहिँ केही न केही प्रगति हुन्थ्यो भन्ने सबैको मनमा छ। आजको दिन मात्रै हो मनमा हुने, भोलिदेखि सिराकै प्यारो हुन्छ होला। हाम्रो माइजू फेरि मलाई देखिएन भन्नुहुन्छ, कता जानुभयो? Dog is barking. समयको उकालो चढिसकेपछिको विश्राम गर्ने स्थल यस्तो राम्रो छ। अब यो चौतारालाई चाहिँ संरक्षण गर्नुपर्छ, अन्यथा भावी पुस्ताले चौतारो हुन्थ्यो अरे भन्न सक्छन्। त्यही भएर यहाँ चाहिँ एकदमै राम्रो छ। र यहाँदेखि देखिने भ्यू पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। ऊ त्यो रोड चाहिँ अस्ति हामी आएको रोड हो। हामी चाहिँ धेरै हाइटमा आइसकेका छौँ। उता दोर्दी खोलो चाहिँ अलि देखाउनु गाह्रो भयो मौसमले गर्दा। रोड देख्न सक्नुहुन्छ, एकदमै राम्रो फाँट छ। त्यसै गरी हरियाली वन जङ्गल, प्रकृतिको मनमोहक दृश्य चाहिन्छ भने तपाईँहरू एकपटक अवश्य भिजिट गर्नुहोला।
यति बेला भने हामी फोटो भिडियो खिच्न व्यस्त छौँ। देख्न सक्नुहुन्छ सनराइज।
फर्किनु ठ्याक्कै क्यामेरा फर्काउनु न, आफू फर्केर हुन्छ।
होइन, यो यति भएपछि पुग्छ क्या तल र माथि जानु।
पल्ली उता गएपछि क्यामेरा ट्याक्कै फर्क।
त्यही त।
कुरा नमिले पनि सहमतिमा त आइयो।
त्यो होइन र।
किन हाँस्नु?
यहाँनिर जाने हो,
त्यहाँ रुखदेखि यता आउनु, यता यसरी घुम्नु।
यहाँनिर एटो हो, यहाँनिर यता यता आउने,
त्यो ब्यागदेखि उता ब्याग छ नि, सिधै आउनु, यसरी फना घुम्नु।
सिधै यहाँ आउने फनाको घुम्ने, अनि यहाँ घुमाउँ।
ब्यागबाट ठ्याक्कै। त्यहाँबाट यसो टाउको थोरै झुकाएर हाँस्नुहोस्।
अहिलेसम्म कतिवटा टेक लिनुभयो उहाँले?
ठिक ठिक अलि अलि त हो, त्यहाँबाट अलि फास्ट हिँड्नु, फास्ट।
केटी हो उता तपाईँ ठिक्कै हिँड्ने है, धेरै नै होइन,
बिग्रिहाल्यो।
के हुन्न।
यहाँ भेट्ने होला नि त अनि।
ए हिँड्यो हिँड्यो हिँड्यो।
यता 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 तपाईँहरू यता। हामी त्यो चौतारामा फोटो भिडियो खिचेर हाम्रो यात्रा अझै चियाबारीतिर मुभ हुँदैछ। अब हामी केही समयमा हजुरहरूलाई चियाबारीको भिजिट गराउने छौँ। Stay tune. Finally waiting is over. Our destination is here.
ल हजुरहरूलाई चाहिँ मैले एकदमै सुन्दर चियाबारीमा ल्याइसकेको छु। हजुरहरूले यो चियाबारी चाहिँ कहाँ हो लोकेसन खोजिरहनु होला। दोर्दी गाउँपालिका वडा नम्बर 8 द्वार भन्ने ठाउँमा रहेको चियाबारी हो, लमजुङको सान। हजुरहरू लमजुङ घुम्न आउनु होला, एकदमै रमाइलो छ। चियाबारी यहाँ पनि छ, बुजुङमा पनि छ, घलेगाउँमा पनि छ। फाइनल्ली
बिचमा जाने अनि
सबै कुराको दिन आउनु पर्दो रहेछ, दिन जुर्न पर्दो रहेछ। हेर्नु, मैले यो चियाबारीको भिडियो अरूहरूको एकदमै मजाले देखिरहेको थिएँ, तर आज निर्वाचनको अवसरमा मलाई प्रत्यक्ष आउने अवसर मिल्यो विथ ब्युटिफुल फेसेस।
भित्रभित्र जान मिल्छ होला नि।
ए भित्रभित्र इन आउट जता गए नि हुन्छ। मैले चियाको बारीको नजिकैबाट अवलोकन गराउँदैछु। देख्न सक्नुहुन्छ चियाको पत्ता चाहिँ यस्तो हुन्छ। यति बेला चाहिँ मुना पलाएको अवस्था छैन, तर चियाबारी ठुलो नै छ।
हो, यसरी एउटा खिच्न।
यति बेला चाहिँ म चियाबारीभित्र छु र मैले यो चाहिँ तपाईँहरूलाई एउटा औषधि चिनाउँदैछु। यो जङ्गलको कन्दमूल हो। तपाईँहरूले चिन्नुभएको छ भने यसको नाम भन्नु होला, नभए एकछिनपछि मै भन्नेछु।
किन चाहिँदैन इम्युनिटी? सबैलाई चाहिन्छ। आया रिङ्गटा लाग्यो अब चाहिँ।
गीत अलिक ठुलो लगाइदिनु सर।
टिकटकको फिल्टर हो।
किन कहाँ बिजी हुनुहुन्छ?
फिल्टर नराखिकन।
आज ल सुरु गऱ्यौँ।
नाच्दै हिँड्ने।
ल है ल, सब रेडी।
गीत पनि मिक्स रहेछ त।
पुरै नसुनेर यस्तो भएको।
खुट्टा यस्तो हान्दै हुनुहुन्थ्यो।
फोटो भिडियो खिच्ने क्रम जारी छ। चियाबारीमा हो चियाबारीमा।
कहाँ?
गीत पनि मिक्स रहेछ त।
पुरै नसुनेर यस्तो भएको।
बिचमा बस्ने अनि तलबाट।
हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू चियाबारीमा यस्तो मजाले रमाइरहनु भएको देख्न सक्नुहुन्छ भने समयको पाबन्दीले गर्दा यति राम्रो चियाबारीलाई बाई बाई भनेर हामी आफ्नो बाटोतर्फ लाग्ने समय आइसकेछ। Bye bye, thank you for watching, bye bye.